नमस्कार, म सुधीर शर्मा। सत्तारूढ रास्वपाले संविधान संशोधनको मुद्दालाई फेरि बहसमा ल्याएको छ। चितवनमा भएको पहिलो महाधिवेशनमा पार्टी सभापति र उपसभापतिले प्रस्तुत गरेका दुईटा छुट्टा छुट्टै प्रतिवेदनमा छुट्टा छुट्टै ढङ्गबाट यसलाई अगाडि सारिएको थियो। यसलाई महाधिवेशनले पारित पनि गरिसकेको छ। अब यो रास्वपाको औपचारिक एजेन्डा बनेको छ। रास्वपाले कुन कुन मुद्दामा संविधान संशोधन गर्न खोजेको हो, यसलाई सूचीकृत गरेर हेर्दाखेरि मुख्य 6वटा विषयहरू देखिन्छन्। यी के के हुन्, पहिले सरसर्ती हेरौँ। रास्वपाले संशोधन गर्न खोजेको एउटा मुख्य मुद्दा सङ्घीयतासँग सम्बन्धित छ। यसको लागि उनीहरूले सङ्घीयताको पुनर्संरचना गर्ने भन्ने शब्दावलीको प्रयोग गरेका छन् र प्रदेशसभा खारेजीसम्मको प्रस्ताव पनि अघि सारेका छन्। यसरी हेर्दाखेरि प्रकारान्तरमा रास्वपा सङ्घीयता खारेजीसम्मै जान्छ कि भने जस्तो पनि देखिन्छ। संविधान संशोधनको दोस्रो मुद्दा शासकीय प्रणालीसँग सम्बन्धित छ। यसमा उनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्तावलाई फेरि बिउत्याएका छन्। तेस्रो मुद्दा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउने भन्ने छ। चौथो चाहिँ सांसदहरू मन्त्री बन्न नपाउने भन्ने कुरासँग सम्बन्धित छ। यसको अर्थ सांसदहरूलाई कानुन निर्माणमा मात्र सीमित राख्ने, मन्त्रीहरूको चयन चाहिँ प्रधानमन्त्रीले बाहिरैबाट गर्ने भन्ने हो। पाँचौँमा राष्ट्रिय सभालाई गैरदलीय बनाउने भन्ने कुरासँग सम्बन्धित छ। छैटौँमा स्थानीय तहलाई पनि गैरदलीय बनाउने र त्यसको सङ्ख्या पनि घटाएर लैजाने भन्ने कुरा लेखिएको छ। यसरी हेर्दाखेरि रास्वपाले वर्तमान संविधानको आधारभूत जग नै हल्लाउन खोजेको हो कि जस्तो पनि देखिन्छ। यदि यस किसिमको संविधान संशोधन गर्ने हो भने यसले फेरि राज्यको संरचनागत परिवर्तन गर्नेतिर हामीलाई लैजान्छ। यसले केही प्रश्नहरू पनि जन्माएको छ, जस्तो कि एक दशक अघि मात्र बनाइएको राज्यको संरचना बदल्ने बेला अहिले आइसकेको हो कि संविधान संशोधनको यो बाटोले हामीलाई अर्को अन्यल र अव्यवस्थातिर धकेल्दैछ? कतै नेपालमा फेरि नयाँ प्यान्डोराज बक्स खुल्न लागेको त होइन? मैले यो भिडियोमा यिनै मुद्दाहरू केलाएको छु। रास्वपाको चितवन महाधिवेशनले विभिन्न दस्तावेजहरू पारित गरेको थियो। यसमा म दुईटामा केन्द्रित हुन चाहन्छु जसले संविधान संशोधनको एजेन्डालाई समेटेका छन्। यसमध्ये एउटा हो पार्टी सभापति रवि लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदन। अर्को चाहिँ उपसभापति स्वर्णिम वाग्लेले पेश गरेको अर्थ राजनीतिक प्रस्तावना। प्रस्तावना र प्रतिवेदन नाम जे दिए पनि उस्तै उस्तै अन्तर्वस्तु बोकेका यी दुईटा प्रतिवेदनहरू किन एकसाथ महाधिवेशनमा पेश गरियो, यो कुरा चाहिँ मैले राम्ररी बुझ्न सकिनँ। किनभने लामिछानेको प्रतिवेदनमा पनि राजनीतिक कुराहरू मात्र छैनन्, आर्थिक कुरा पनि उत्तिकै समेटिएका छन्। लगभग सबै अर्थ राजनीतिक मुद्दाहरू यसमा भेटिन्छन्। अनि वाग्लेको अर्थ राजनीतिक दस्तावेज पनि आर्थिक मुद्दामा मात्र केन्द्रित छैन, राजनीतिदेखि लिएर परराष्ट्र नीतिसम्मका थुप्रै मुद्दाहरू यसमा छन्। यी दुईटा दस्तावेजमा कतिपय कुराहरू अन्तर्विरोधी जस्ता पनि देखिन्छन्, तर महाधिवेशनले यी दुवै दस्तावेजलाई पारित गरेको छ, यो विरोधाभासलाई कायमै राखेर। यस अर्थमा अब यी दुईटा प्रतिवेदनहरू रास्वपाको आधिकारिक दृष्टिकोण बनेर आएका छन्। लामिछाने र वाग्ले दुवैको दस्तावेजमा संविधान संशोधनको मुद्दा पनि समेटिएको छ, तर उनीहरूले यसमा दिएको जोड र कोण भने अलि फरक फरक देखिन्छ। सभापति लामिछानेले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने मात्र भनेका छन्। प्रत्यक्ष रूपमा प्रधानमन्त्री छान्ने हो कि राष्ट्रपति, त्यो कुरा उनले खुलाएका छैनन्। उपसभापति वाग्लेले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर स्पष्टसँग लेखेका छन्। लामिछानेले पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउने भनेका छन्। वाग्लेले यो कुरा लेखेको देखिँदैन। सांसदलाई मन्त्री नबनाउने विषय मात्र उनले उल्लेख गरेका छन्। लामिछानेले राष्ट्रिय सभालाई गैरदलीय बनाउने भनेका छन्। वाग्लेले दलविहीन स्थानीय तहमा जोड दिएका छन्। लामिछानेले प्रदेशसभा र प्रदेश सरकारको पुनर्संरचना गर्ने भन्ने प्रस्ताव अघि सारेका छन्। वाग्लेले प्रदेशसभा खारेजीकै किटान गरेका छन् र सङ्घीयताको पुनर्संरचना गर्ने भनेका छन्। यी सबै बुँदाहरू जोडेर हेर्दा उनीहरूले मूलत 6वटा विषयहरू अघि सारेको देखिन्छ। रास्वपाले चुनावी बाचापत्रमा अघि सारेको संविधान संशोधन सम्बन्धी मुद्दाहरू पनि लगभग यिनै हुन्। अनि प्रधानमन्त्रीले आफ्ना राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा बनाएको संविधान संशोधन कार्यदलले पनि यसैको वरिपरि रहेर परामर्श गरिरहेको देखिन्छ। अब म यी 6वटा विषयहरूलाई केलाएर हेर्छु र संविधान संशोधन सम्बन्धी रास्वपाको अभिष्टमाथि पनि चर्चा गर्छु। मूल विषयमा पस्नु अघि तपाईलाई एउटा अनुरोध गरिहालौँ। तपाईले हाम्रा भिडियोहरू नियमित रूपमा हेर्ने गर्नुभएकोमा हामीलाई खुसी लाग्छ।
यदि तपाईँ हाम्रो परिवारको सदस्य नै बन्न चाहनुहुन्छ भने कृपया च्यानल पनि सब्सक्राइब गर्नुहोला। यदि गरिसक्नु भएको छ भने हाम्रो हार्दिक आभार त छँदैछ। अब कुरा गरौँ रास्वपा र सङ्घीयताबारे। सङ्घीयताप्रति रास्वपाको प्रतिबद्धतालाई लिएर स्थापनाकालदेखि नै संशय रहँदै आएको थियो। कतिपय नेताले त रास्वपाका नेताहरूले यसको विपक्षमा बोल्ने गरेका पनि थिए। त्यसैले गत आम निर्वाचनमा यो मुद्दा केही हदसम्म उठेको थियो, खास गरी मध्य प्रदेशमा। त्यही भएर हुन सक्छ जनकपुरको पहिलो चुनावी सभामा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेशहरूलाई अरू बलियो बनाउने भनेर त्यहाँ वचनबद्धता प्रकट गरेका थिए। उनले प्रदेशको अधिकार खोज्न काठमाडौँ जानुपर्ने होइन, प्रदेशकै राजधानीमा त्यसलाई केन्द्रित गर्ने कुरा पनि त्यहाँ बताएका थिए। रास्वपाको चुनावी वाचापत्रमा चाहिँ सुधारिएको प्रादेशिक स्वरूप बनाउने भनेर उल्लेख गरिएको थियो, तर त्यो सुधार कस्तो हो भन्ने कुरा स्पष्टसँग खुलाइएको थिएन। यसलाई जे जस्तो अर्थ पनि लगाउन सकिने गरी खुला छाडिएको थियो। अहिले आएर उपसभापति स्वर्णिम वाग्लेको दस्तावेजमा स्पष्ट शब्दमा प्रदेशसभा खारेज गर्ने भन्ने कुरा परेको छ। यसअघि उनले आफ्नो बलबुताले भ्याए भने प्रदेश संरचना नै खारेज गर्ने भनेर कुरा पनि गरेका थिए। भाषणहरूमा त्यो कुरा उल्लेख गरेका थिए। हाम्रो सङ्घीयता मूलत तीनवटा तहका सरकारहरूको निर्माणबाट बनेको छ। त्यसमा प्रदेशलाई झिकिदिने हो भने यो स्वत अङ्गभङ्ग भइहाल्छ, सङ्घ र स्थानीय तह मात्र बाँकी रहन्छ। त्यसैले प्रदेश खारेज गर्नु भनेको मूलत सङ्घीय संरचना नै फेर्ने अथवा हटाउने हो भन्ने अर्थ राख्छ। मानौ प्रदेश सभा मात्र खारेज गर्न खोजिएको हो भने पनि यो आफैमा अपुरो प्रस्ताव हुन जान्छ, किनभने त्यसपछि प्रदेश सरकार कहाँबाट कसरी बन्छ भन्ने प्रश्न स्वत आइ नै हाल्छ। रास्वपाका कतिपय नेताले प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री चयन गर्ने, उनले सिधै मन्त्रीहरू नियुक्त गर्ने, तर प्रदेशसभा नराख्ने भनेर यसलाई अर्थ्याएका छन्। यसमा दुईटा कुरा जोडिन आउँछन् होला। एउटा, यस किसिमको प्रदेश संरचना विगतको विकास क्षेत्रहरूको नयाँ संस्करण मात्र हुनेछ। सङ्घीयताले जुन परिकल्पना गरेको प्रदेश हो, जुन अङ्ग हो, यसको रूपमा यो रहने छैन। दोस्रो चाहिँ त्यसरी प्रदेशमा सिधै मुख्यमन्त्री छान्ने हो भने, सिधै निर्वाचित गर्ने हो भने ऊ व्यक्तिगत रूपमा निकै शक्तिशाली हुनेछ। उसले आफूले पाएको जनअनुमोदनको आडमा प्रादेशिक स्वायत्तताका नाममा स्वतन्त्रताकै वकालत अथवा प्रयत्न समेत गर्न सक्छ, त्यसका पक्षमा माहौल बनाउन पनि सक्छ। त्यसैले प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री राख्नु राष्ट्रिय अखण्डताका दृष्टिले पनि घातक हुन जान्छ। फेरि यहाँनिर के बुझ्नुपर्छ भने प्रदेश संरचना भनेको, प्रदेश सभा, प्रदेश सरकार भनेको विशुद्ध विकास या भौगोलिक वर्गीकरणसँग मात्र सम्बन्धित कुरा होइन। यो विगतमा भएका विभिन्न राजनीतिक आन्दोलनहरू, जातीय क्षेत्रीय पहिचानका आन्दोलनहरू, अभियानहरू, ती मुद्दाहरू, ती सबैसँग अन्तर्सम्बन्धित रहेको विषय हो। यसलाई नजरअन्दाज गरेर यसलाई प्राविधिक रूपले मात्र हेरियो भने र यसको खारेजीतर्फ अगाडि बढियो भने मुलुक नचाहिँदो झमेलातिर फेरि फस्न पनि सक्छ। अब कुरा गरौँ प्रत्यक्ष निर्वाचित कार्यकारीको। विगतमा संविधान निर्माणको बहस चल्दाखेरि मलाई पनि लाग्थ्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति यो मुलुकको प्रगतिको निम्ति, विकासको निम्ति सबभन्दा उपयुक्त बाटो हो। तर समयक्रममा के महसुस हुँदै गयो भने हाम्रो जुन किसिमको सामाजिक र भूराजनीतिक बनोट छ, यहाँ कुनै एक व्यक्तिमा शासन सत्ता केन्द्रीकृत गरिदिँदा त्यो प्रणाली आफैमा असन्तुलित मात्र हुँदैन, जोखिमपूर्ण पनि हुन जाने रहेछ। हामी कहाँ संसद मातहत रहने प्रधानमन्त्रीलाई त जवाबदेही बनाउन गाह्रो छ, त्यसमाथि आफै सिधै जनताबाट चुनिएर आएका शासक त शक्ति सन्तुलनका दृष्टिले स्वत अनियन्त्रित भइहाल्ने रहेछन्। विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख रहेका लोकमान सिंह कार्की एकजना व्यक्तिले त समानान्तर सत्ता चलाउन सकेका थिए। संसदबाटै चुनिएका केपी शर्मा ओलीले व्यक्तिगत इगो राखेर दुई दुई पटक प्रतिनिधि सभा भङ्ग नै गर्न खोजेका थिए। यस्तो अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी हुने हो भने त त्यस्ता शासक सिधै अधिनायक बनिहाल्ने खतरा बढ्दो रहेछ। संसदबाट चुनिएर र दलको अनुशासनमा बाँधिएका प्रधानमन्त्रीलाई देश र जनताको भाग्य सुम्पिँदाखेरि त यहाँ उल्टो काम हुने गरेको छ। कुनै व्यक्तिलाई राष्ट्रको सर्वाधिकार दिएर सिधै छानेर पठाउँदा त तिनलाई सन्तुलनमा राख्ने विधि पनि हामी कहाँ खासै बाँकी रहँदैन। देश र जनताले आफ्नो भविष्य एक व्यक्तिको भरमा छाड्नुपर्ने हुन्छ। त्यसैले यो प्रणाली जुन प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणाली छ उत्तिकै जोखिमपूर्ण पनि हुन जानेछ। प्रत्यक्ष निर्वाचित कार्यकारी किन चाहियो भन्ने कुरालाई रास्वपाले खासै प्रस्ट्याएको पनि छैन। सभापति रवि लामिछानेले आफ्नो प्रतिवेदनमा स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारीको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी जरुरी भएको भन्ने तर्क गरेका छन्।
यहाँनिर प्रश्न उठ्छ, अहिलेको सरकार अस्थिर छ र? त्यो त देखिँदैन। हालका प्रधानमन्त्रीलाई काम गर्न कुनै कुराले छेकेको छ? त्यो पनि देखिँदैन। यसो हो भने किन शासन पद्धति फेरिरहनु पर्यो? किन मुलुकलाई अनावश्यक जोखिमतर्फ लैजानु पर्यो? यो प्रश्न स्वत हाम्रो मनमा आइ नै हाल्छ। आखिर यही पद्धतिबाट एउटा दलको बहुमत पनि आउन सक्दो रहेछ, झन्डै 2/3 नै पनि पाउन सकिँदो रहेछ। यो कुरा रास्वपा स्वयंले साबित गरेर देखाइसकेको छ। त्यसैले अस्थिर शासन प्रणाली संसदीय व्यवस्थाले ल्याउँछ भन्ने तर्क पनि यहाँनिर मेल खाँदैन। स्थिरताको ग्यारेन्टी प्रत्यक्ष निर्वाचित कार्यकारीले दिने पनि सुनिश्चितता छैन। त्यसैले यो व्यवस्थाबाट, अहिलेको व्यवस्थाबाट विचलित हुनुपर्ने खाँचो पनि खासै देखिँदैन। संविधान संशोधन गर्ने भनिएको तेस्रो विषय चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीसँग सम्बन्धित छ। अहिले हामीले मिश्रित प्रणाली अपनाएका छौँ, सिधै उम्मेदवारलाई भोट दिने र दललाई चाहिँ समानुपातिक भोट दिने। अब रास्वपाले उम्मेदवारलाई जनताले सिधै भोट दिने व्यवस्था हटाएर दललाई दिने व्यवस्था गर्न खोज्दैछ। त्यो व्यवस्थामा दलले नै सांसद छानेर पठाउने हुन्छ। रास्वपा सभापति रवि लामिछानेले अहिलेको निर्वाचन प्रणाली एकदमै महँगो भएकाले पूर्ण समानुपातिक प्रणालीमा जानुपर्ने तर्क गरेका छन्। सम्भवतः यो तर्कले मात्र यो प्रस्तावको ओझ थाम्दैन। त्यसैले यसमा यो विषयमा थप बहसको खाँचो छ। त्यसरी छानिएका सांसदहरूलाई कानुन निर्माणका काममा मात्र सीमित राख्ने, मन्त्री नबनाउने भन्ने प्रस्ताव पनि रास्वपाले अघि सारेको छ। यस्तो हुँदा कार्यकारी भूमिकामा रहेकाहरू र कानुन बनाउने जिम्मेवारी पाएकाहरू अलग अलग हुनेछन्। मन्त्रीहरूको चयन पार्टीले या प्रधानमन्त्री स्वयंले गर्ने व्यवस्था त्यसबेला हुनेछ। अर्को बुँदा चाहिँ राष्ट्रिय सभालाई गैरदलीय प्रकृतिको विशेषज्ञ सभा बनाउने भन्ने छ अनि यसको अध्यक्षता उपराष्ट्रपतिलाई गर्न दिने भनेर लेखिएको छ। यस्तो व्यवस्था उचित पनि हुन सक्ला। तल्लो सदन प्रतिनिधि सभामा राजनीतिक व्यक्तिहरू रहने हुँदा माथिल्लो सभामा समाजका अनुभवी विज्ञहरूलाई समेटेर त्यहाँ लगियो भने कानुन निर्माण र नीतिगत छलफलमा एक किसिमको सन्तुलन पनि कायम हुन सक्ला। अनि हाम्रो सन्दर्भमा खासै जिम्मेवारी नपाएर फुर्सदिला जस्ता देखिने उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्षको पदै न जिम्मेवारी दिइयो भने केही पनि बिग्रिँदैन। छिमेकी भारतमा पनि यस्तै व्यवस्था गरिएको छ। स्थानीय तहलाई गैरदलीय बनाउने भन्ने रास्वपाको अर्को प्रस्ताव पनि झट्ट सुन्दाखेरि आकर्षक लाग्न सक्छ, तर यो विवादरहित भने नहुन सक्छ। अझ यसको अहिलेको साबिकको जुन सङ्ख्या छ त्यसलाई पनि घटाउने भनेर जुन प्रस्ताव अघि सारिएको छ, यो बारेमा मिहिन अध्ययन गरेर अन्तिम निष्कर्षमा पुग्नु उचित हुन्छ। अब यो भिडियोलाई बिट मार्नु अघि मूल कुरामा एकपटक फर्कौँ। त्यो के भने रास्वपाले अहिले संविधानका जुन मूलभूत प्रस्तावनाहरू नै संशोधन गर्ने भन्दैछ, यसले हाम्रो राज्यको खास संरचनालाई नै बदल्नेछ। के यो वास्तवमा जरुरी छ? के यो हाम्रो अहिलेको प्राथमिकताको मुख्य विषय हो? रास्वपा नेतृत्व र प्रधानमन्त्रीले यसतर्फ गम्भीर भएर सोच्नुपर्ने खाँचो छ। के अहिलेको संरचना र प्रणालीले विकास गर्न, डेलिभरी दिन, शासन सत्ता चलाउन कुनै किसिमको अप्ठ्यारो पारेको छ? छ भने त्यो कुरा पनि उहाँहरूले खुलाउनुपर्छ। प्रस्तावित संविधान संशोधनको औचित्य के हो, यो कुरा आम जनतालाई विश्वस्त हुने गरी बुझाउनुपर्छ। अहिलेसम्म रास्वपाले संविधान परिमार्जन गर्नुपर्ने ठोस कारण के हो त्यो राम्ररी खुलाउन सकेको छैन। फगत यसलाई एउटा एजेन्डाका रूपमा मात्र अघि सारिरहेको छ। सङ्घीयता र शासकीय स्वरूप बदल्दाखेरि के कस्ता दुष्परिणामहरू पनि निस्कन सक्छन्, यसतर्फ गम्भीरतापूर्वक ध्यान दिएको जस्तो पनि देखिँदैन। राजनीतिमा कहिलेकाहीँ देखाउने कुरा एउटा हुन्छ, गर्न खोजेको कुरा अर्कै हुन्छ। संविधान संशोधनका जुन मुद्दाहरू अहिले देखाउन खोजिएको छ, हासिल गर्न खोजिएको कुरा अर्कै हो कि? यदि त्यस्तो हो भने पनि त्यो कुरा पनि अर्को चुनावमा जनता समक्ष स्पष्टसँग बताएर त्यसैको निम्ति जनअनुमोदन लिएर अघि बढ्दाखेरि राम्रो हुन्छ। यसपटक रास्वपाले चुनाव जितेको भनेको संविधान संशोधन गर्छु भन्ने कुरालाई मूल एजेन्डा बनाएर होइन। सुशासन कायम गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, पुराना घोटालाहरूमा छानबिन गर्छौँ, यस्ता मुद्दाहरूलाई मुख्य नारा बनाएर उसले चुनाव जितेको हो। यस अर्थमा यो सरकारको आउँदो 5 वर्षको मूल एजेन्डा भनेको सुशासनको बहाली नै हो। यसैमा अर्जुन दृष्टि लगाएर अगाडि बढ्दा राम्रो हुन्छ। संविधानका मूलभूत प्रस्तावनाहरूलाई खलबल्याउन खोज्दा विषयान्तर हुने र आफ्नो मुख्य उद्देश्य पनि पुरा नहुने जोखिम मात्र बढ्ने देखिन्छ। अझ सङ्घीयता र शासकीय स्वरूपको मुद्दाले त नयाँ प्यान्डोराज बक्स नै खोल्न पनि सक्छ। त्यहाँबाट जे जस्ता प्रतिकूलता र जटिलताहरू बाहिर निस्कन सक्छन्, त्यसलाई सम्हाल्दैमा बाँकी अवधि बित्न जान्छ। त्यसैले सरकार र रास्वपाले विषयान्तर भएर नन इस्युलाई मूल इस्यु जस्तो बनाएर जाने गल्ती गर्नै हुँदैन। वर्तमान संविधानमा केही निश्चित आयोगहरूको निरन्तरता र केही मुद्दाहरूमा 10 वर्षमा समीक्षा गर्ने भन्ने एउटा प्रावधान छ। त्यसमा मात्र केन्द्रित भएर सामान्य संशोधन भन्ने गर्न सकिएला। त्यसमा अन्य दलहरूको समर्थन जुटाउन पनि त्यति गाह्रो नहोला। बाँकी ठुला मुद्दाहरूमा जाँदाखेरि त तत्काल त्यो संविधान संशोधनको जुन प्रस्ताव छ त्यो पारित हुने सम्भावना पनि देखिँदैन। किनभने संविधान संशोधन गर्न प्रतिनिधि सभामा 2/3 भएर मात्र पुग्दैन, राष्ट्रिय सभामा पनि त्यस्तै किसिमको समर्थन आधार जरुरी हुन्छ। अहिले राष्ट्रिय सभामा रास्वपाको एक सिट पनि छैन। यसैगरी प्रदेशसँग जोडिएका मामिलामा प्रदेश सभाको पनि समर्थन चाहिन्छ, त्यो पनि अहिले मिल्ने सम्भावना देखिँदैन। वर्तमान संविधानको निर्माणमा जुन राजनीतिक दलहरू बढी संलग्न थिए उनीहरू अहिले रक्षात्मक अवस्थामा छन्। यो संविधान बनाउँदाखेरि रास्वपा जन्मेकै थिएन, त्यसैले उसलाई यसको स्वामित्व लिन गाह्रो परेको पनि हुनसक्छ। यसमा उल्लेख भएको सङ्घीयता, गणतन्त्र, समावेशीकरण जस्ता जुन एजेन्डाहरू छन् त्यसलाई हामीले किन बोक्ने भन्ने पनि रास्वपाका कतिपय नेताहरूलाई लागेको हुनसक्छ। तर संविधान भनेको कुनै दल विशेषको एजेन्डा होइन, कुनै दल विशेषको दस्तावेज मात्रै पनि होइन। यो जारी भइसकेपछि अब यो राष्ट्रकै सम्पत्ति हो। यसैलाई स्वीकारेर रास्वपा चुनावमा गएको हो। यसै मुताबिक शपथ खाएर प्रधानमन्त्री बालेन्द्र शाहले सरकार बनाएका हुन्। त्यसैले यसमा काङ्ग्रेस, एमाले लगायत अन्य दलहरूको जति अंशियारी छ अब रास्वपाको पनि उति नै छ। यो कुरालाई रास्वपा नेताहरूले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ। संविधान संशोधनको विषय तपाईलाई कस्तो लागिरहेको छ? तपाईँ केही राय र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला अनि भिडियो मन पर्यो भने सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।